जुन तपाईँले एनी टाइम आएर हामीलाई सपोर्ट गर्नुभयो, हाम्रो सङ्घर्षको कथा देखाउनु भयो, उहाँहरूमा हामी सम्मान गर्छौँ।
हस् हस्, धन्यवाद। दर्शकवृन्द,
लाइभ न्युज रफ्तार सोनु दाई,
हामी निरन्तर रिपोर्टिङ गरिरह्यौँ। मसाल जुलुस निकालिसकेपछि विराटनगरको यो अवस्था हो अहिले। यो पारित भएपछि कतिको खुसी हुनुहुन्छ तपाईँहरू चाहिँ?
धेरै खुसी छु सर। हामी पनि धेरै खुसी छौँ। 11 लाख युवाको लागि खुसियालीको दिन हो।
कमाएर खानलाई बाटो मागेको छु, जिउनलाई बाटो मागेको छु, जिउनको लागि बालबच्चा कसरी जिउस्।
यो अझै यो सम्मानले मलाई अझै भारी बनाइदिएको छ।
हामी एउटा नारा लगाउन चाहन्छौँ तपाईँप्रति, लाइभ न्युज रफ्तार, लाइभ न्युज रफ्तार, लाइभ न्युज रफ्तार, सोनु दाई।
जायज नेपाली नागरिकलाई नागरिकता दिनुपर्छ भन्ने माग हाम्रो पनि हो, मेरो पनि हो व्यक्तिगत। र जो व्यक्तिहरू नागरिकता जस्तो संवेदनशील कुराहरूलाई वा विदेशी नागरिकहरू आएर झोक्क्याएर यो नागरिकता लिने प्रक्रियामा आउनुहुन्छ भने त्यसलाई कारवाही गर्नुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने विषयमा पनि हामीहरूलाई अपडेट गराइरहेका।
म एउटा रोगी मान्छे, जति कमाउँछ मेरोमै जान्छ। जन्मसिद्धको नागरिकता बनाउने पनि त त्यही सरकार हो नि।
बोलाउनु भने हामी तपाईँको लागि ज्यान दिन पनि तयार छौँ। त्यतिखेर सरकारभन्दा पनि हेर्नु, सरकारभन्दा पनि तपाईँले सरकार समक्ष तपाईँले यो कुरा पुगाउनु भएको थियो हाम्रो।
दर्शक ज्यानै दिनुपर्छ। धन्यवाद।
हामीले कति न्युज च्यानललाई भन्यौँ, तर उहाँ सरले हामीले भनौँ न धेरै नै यस्तो कुरा गोप्य कुरा छन् जुन फ्लास गर्न मिल्दैन, तर तपाईँले निरन्तरता दिनुभयो हामीलाई।
तपाईँ चाहिँ के को लागि आउनुभएको थियो?
हामी नागरिकता सम्बन्धीकै विषयमा हाम्रो नागरिकता छ, म अभिभावक हो, म छोराछोरीको छैन।
तपाईँको नागरिकता छैन कि कसको थियो? तपाईँको छोराछोरीको छैन?
जसरी हाम्रो।
तपाईँलाई त सर्वप्रथम लाइभ न्युज रफ्तारलाई धेरै धेरै धन्यवाद। नागरिकता पीडित सङ्घर्ष समितिको तर्फबाट जति पनि हामी लिडर छौँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब के हो, कति पनि पत्रकारलाई बोलाउँदा फेरि उहाँहरू आउँथ्यो, तर तपाईँले भन्नु दाजुभाइ भन्दा पनि धेरै माथिको काम हाम्रो पीडा भएको। अब हामीले यो सङ्घर्ष समितिले के गर्यो भने जसले हामीलाई सहकर्मी हाम्रो साथ नै हो, उहाँलाई हामीले एउटा सम्मान कार्यक्रम गर्ने थियौँ। र सम्मान कार्यक्रममा अब हेर्नु, तपाईँ हाम्रो लागि भगवान् सर हुनुहुन्छ अहिले, होइन, भगवान् सर नै हुनुहुन्छ।
भगवानै चाहिँ नबनाइदिनु।
यसै हामी नागरिकता पीडित सङ्घर्ष समितिको म अध्यक्षको तर्फबाट र सम्पूर्ण लिडरको तर्फबाट म नागरिकता पीडित सङ्घर्ष समितिको जति पनि युवा हुनुहुन्छ सबलाई तपाईँलाई
गर्दै गरेको रिपोर्टिङप्रति उहाँहरूले जुन सम्मानित गर्नु चाहिँ यो एउटा भार हो मेरो लागि। दर्शकबिन, अहिले हामी यो पछाडिको यो दृश्यको विषयमा जानकारी गराउनुभन्दा पनि अगाडि जानकारी गरौँ। हामी अहिले जिल्ला प्रशासन कार्यालय मोरङको यो एउटा मोडमा छौँ। यहाँ अहिले केही व्यक्तिहरू अहिले आएर राष्ट्रगान गाइरहनु भएको छ र यो राष्ट्रगान गाउने यी व्यक्तित्वहरू को हुन् भन्ने विषयमा पनि हामी चाहिँ यहाँहरूलाई जानकारी गराउँछौँ। र विशेष गरी अहिले चाहिँ यिनीहरू दीप प्रज्वलन गरिरहेका छन्। राति करिब 8:30 बजेको यो समय छ र हामी फेरि पनि यी व्यक्तित्वहरूको चाहिँ हामीले चाहिँ रिपोर्टिङ गरिरहेका छौँ। आखिरमा किन गरिरहेका छन् यहाँलाई जानकारी गरौँ। सरकारले आज मात्रै, राष्ट्रपतिले आज मात्रै नागरिकता विधेयकलाई प्रमाणीकरण गरेपछि देशैभरि नागरिकता पीडित सङ्घर्ष समितिका पदाधिकारीहरू भनौँ त्यहाँका सदस्यहरू आज प्रफुल्लित छन् र उनीहरूले चाहिँ यो सरकारले गरेको यो कदमप्रति एकदमै सराहनीय काम गर्दैछन्। हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। दर्शकबिन, अहिले यो दृश्य यहाँलाई देखाइरहेका छौँ विराटनगरको हो र यो विराटनगरमा यी व्यक्तित्वहरू अहिले राष्ट्रपति, नेपाल सरकार र भनौँ न सम्बन्धित निकायलाई धन्यवाद ज्ञापन गरिरहेका छन् भन्ने विषयमा यहाँलाई जानकारी गरौँ। यो विशेष रिपोर्टिङ हामी यहाँलाई देखाइरहेका छौँ। लाइभ न्युज रफ्तारले यहाँलाई देखाइरहेको छ। अब म विशेष र कुराकानी पनि गर्नेछौँ, उनीहरूले कसरी आज मनाइरहेका छन् भन्ने विषयमा पनि कुराकानी गर्न गइरहेका छौँ। हामीसँग केही व्यक्तित्वहरू हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी नागरिकता पीडित सङ्घर्ष समितिहरूको पदाधिकारीहरूसँग हामी कुराकानी गरिरहेका छौँ। उहाँ हुनुहुन्छ, उहाँको परिचय म उहाँसँगै लिन्छु, तपाईँ परिचय दिनु आफ्नो पहिला।
नमस्कार, मेरो नाम चाहिँ अजय पोद्दार, म नागरिकता पीडित सङ्घर्ष समितिको एउटा अध्यक्ष र एउटा लिडर। विगतको 4 वर्षदेखि यो गरेको सङ्घर्ष आज पूर्ण सफल भएको छ र
सबैभन्दा पहिला हेर्नुहोस् उहाँ कति मुस्कुराइरहनु भएको छ अहिले। भन्नु।
जुन सामान्य राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले जुन नियमको उल्लङ्घन गरेर उहाँले जुन नागरिकता विधेयक थन्काउनु भएको थियो, रामचन्द्र पौडेलज्यूले आएर नवयुक्त राष्ट्रपतिले यो प्रमाणीकरण गर्नुभएको छ। यो 11 लाख युवाको लागि खुसियालीको दिन हो। हामीले अपेक्षा पनि गरेको थिएनौँ कि यो हुन्छ भनेर, हाम्रो हाँस्नै मारिसकेको थियौँ, तर आज यो प्रमाणीकरण सुन्दाखेरि लास्ट नै खुसी भएको छ। र म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सोनु दाई, जुन तपाईँले एनी टाइम आएर हामीलाई सपोर्ट गर्नुभयो, हाम्रो सङ्घर्षको कथा देखाउनु भयो, 4 वर्षको पूर्ण सफल भएको छ आज। यति।
दर्शकबिन, हामीले नागरिकता पीडित सङ्घर्ष समितिका व्यक्तित्वहरूको लागि हामी निरन्तर रिपोर्टिङ गरिरह्यौँ। सुरुवाती दिनदेखि नै हामीले उहाँहरूको रिपोर्टिङ गरिरह्यौँ।
र उहाँहरूको जुन पीडाहरू छ त्यो हामी देखाइरह्यौँ। त्यसपछि अहिले चाहिँ उहाँहरूले चाहिँ विशेष यो खुसियाली मनाउँदै हुनुहुन्छ।
हजुर, यो धन्यवाद सम्माननीय राष्ट्रपतिज्यूले छ हामीहरूले, किन राष्ट्रपतिज्यूले जुन कदम चाल्नुभएको छ त्यो एकदम उचित कदम हो। उहाँहरूले युवाको भविष्य हेर्नुभयो देशको, यो देशमा युवाको भविष्य यतिसम्म अँध्यारो भइसकेको थियो, यति अँध्यारो भइसकेको थियो कि रङ्गेलीमा साथीले आत्महत्या गरिसक्नु भएको थियो। अस्तिको जुन हामीले धरना प्रदर्शन गरेको थियौँ, शान्तिपूर्वक भनेको थियौँ, त्यो खबर आइसकेपछि मात्रै हामीले त्यो गरेको हो त्यत्रो, नभए हामीलाई पनि सरकारले दोष दिने कुनै कुरो छैन। तर सरकारले नै अनागरिक बनाएको थियो। अब चाहिँ सरकारले राम्रो कदम चाल्नुभएको छ। अब पनि यो विधेयकमा कुनै आनाकानी भयो भने या केही रिटसिट पऱ्यो भने या रोका भयो भने यति चाहिँ बाचा कसम गर्छु कि सिडिओ कार्यालय अगाडि अब आत्मदाह गर्छौँ हामीहरू।
दर्शकबिन, अहिले उहाँहरूले गर्दै गरेको कार्यहरूप्रति सरकारले अहिले गर्दै गरेका छन्। हामीसँग अझै पनि के व्यक्तित्व हुनुहुन्छ, मैले उहाँको विषयमा पटक पटक सुन्दै आएँ। उहाँले नागरिकताकै लागि चाहिँ काठमाडौँमा हिरासत बस्नुपर्ने अवस्थाहरू पनि हामीले सुनेका थियौँ।
हजुर, के हो भने हाम्रो जुन मुद्दा लगातार हामी 4 वर्षदेखि नागरिकता पीडित सङ्घर्ष समितिको जुन नागरिकता थियो, हाम्रो संविधानसम्म जुन अधिकार थियो, तपाईँले जन्मसिद्ध सन्तानले नागरिकता पाउनुपर्ने, एकल आमाका सन्तानले नागरिकता पाउनुपर्ने माग जुन थियो हाम्रो, यो विगत नेताहरूले तपाईँलाई अब भनौँ न, अब नेताहरू छन् नि त्यस्ता त्यस्ता विधेयकमा एकदम राजनीति गर्ने क्या, 11 लाख युवाहरूको भविष्यसँग खेलवाड गर्ने क्या जुन यो थियो।
के थियो त्यो स्मरणीय समय?
अब संविधानसम्म त हाम्रो माग
अहिले मैले जोडिहालेँ, अहिले पनि काठमाडौँमा यस विषयमा विरोध भइरहेको छ। यो प्रमाणीकरण गरेपछि सरकारको विरोध भइरहेको छ, के भन्न चाहनुहुन्छ?
अब विरोध अब जसलाई संविधानबारे ज्ञान छैन उसले त विरोध गरिहाल्छ नि। संविधान कसले, संविधान के को लागि आएको, कसको लागि आएको? हाम्रो राष्ट्रपतिज्यू यो देशको अभिभावक हो, यो देशको गार्जन हो। हाम्रो राष्ट्रपतिज्यूलाई संविधान अनुसार चल्नुपर्छ। उहाँले पास गर्नुभयो त संविधान सम्मत छ नि हाम्रो माग। अब विरोधीहरूले, विभिन्न पार्टीहरूका कार्यकर्ताहरूले अब हेर्नु, नागरिकता विधेयक अब तपाईँले पार्टीले पारित गर्न खोज्छ, अर्को पार्टीले विरोध गर्न छ भनेपछि म सरकारलाई यो प्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सरकारलाई के भन्न चाहनुहुन्छ अहिले?
11 लाख युवाहरूले न्याय पाएको छ, अब उहाँहरूको भविष्य उज्जवल हुनेछ होइन। राजनीतिक अब कुरुम राजनीतिक धेरै राजनीतिक गरियो होइन, अब चाहिँ हामी 11 लाख युवाहरूले न्याय पायौँ अनुभव गरेर।
जस्तै मैले उहाँहरूसँग जस्तै अहिले नागरिकता यो पारित भएपछि कतिको खुसी हुनुहुन्छ तपाईँहरू चाहिँ?
धेरै खुसी छु सर। हामी पनि धेरै खुसी छु।
हामी धेरै खुसी छौँ, धेरै खुसी, धेरै खुसी सबैहरू।
धेरै खुसी।
अब हाम्रो नागरिकता पीडित, हामी यत्तिकै पीडित छौँ है। जस्तो अब चिनेको कोही हुनुहुन्छ भने हामीले खबर गर्थ्यौँ कि दाइ अथवा सर हाम्रो रिपोर्टिङ गर्न आइदिनुहोस्, हामी पीडित व्यक्ति हो, हाम्रो कुरा सरकारसम्म पुर्याइदिनुहोस् भन्दाखेरि चाहिँ हामी भ्याउँदैनौँ अथवा मिल्दैन अथवा हाम्रो अफिसमा मान्छे छैन यावत कुराहरू गर्ने एकदमै धेरै हामीसँग ऊ हुन थाल्यो। त्यसैले हामीले पछिल्लो चरणमा धेरै जस्तो साथीहरूलाई, पत्रकार साथीहरूलाई, पत्रकार दाईहरूलाई, पत्रकार सरहरूलाई हामीले फोन गर्न छोड्यौँ। एकदमै निराशाजनक। एक त हामी राज्यबाट यत्तिकै निराश थियौँ है, त्यसमाथिबाट हाम्रो कुरा कसले राखिदिने त, हाम्रो आवाज कसले बन्द, हाम्रो आवाज बन्दिने त एउटा पत्रकारभन्दा अरू कोही पनि थिएन। अनि पत्रकार सरहरूलाई फोन गर्ने, पत्रकार साथीहरूलाई फोन गर्दाखेरि कहिले मान्छे छैन, कहिले के छैन, धेरैपल्ट छ, धेरै न्युजहरू छन् त्यस्ता, हामीले नाम लिन चाहँदैनौँ अहिले यो अहिले यसमा। जब तापनि हामी चाहिँ एकदमै नागरिकता पीडित जति पनि देशभरिबाट छौँ, 11 लाखको सङ्ख्यामा छौँ लगभग लगभग। हामी सम्माननीय राष्ट्रपतिले जुन अभिभावकत्व कदम चाल्नु भएको छ, यो प्रति हामीले एकदमै नागरिकता पीडित सङ्घर्ष समितिले एकदमै हार्दिक नमन तथा सादर ढोग गर्न चाहन्छौँ उहाँलाई। यहाँबाटै तपाईँले यो कुरा हाम्रो राष्ट्रपतिज्यू समक्ष पुर्याइदिनु होला। जुन हामी हाम्रो भविष्य जुन अहिलेसम्म अन्धकारमा थियो, हामीले आजैदेखि आफ्नो एकदमै उज्जवल भविष्य देख्न थालिसकेका छौँ। या कि हामी भोलि दिनमा नागरिकता खुल्छ, नागरिकता बनाउन जान्छौँ, त्यो एउटा छुट्टै पाटो भयो। तर हाम्रो खुसी आजको जस्तो खुसी सायद अरू कसैले महसुस गर्न सक्नुहुन्न, त्यो हामीले बयान गर्न सक्दैनौँ।
मैले यसै सिलसिलामा तपाईँ चाहिँ के को लागि आउनुभएको थियो?
हामी नागरिकता सम्बन्धीकै विषयमा हाम्रो नागरिकता छ।
तपाईँको नागरिकता छैन कि कसको थियो?
म अभिभावक हो, म छोराछोरीको छैन।
तपाईँको छोराछोरीको छैन।
जसरी हाम्रो छोराछोरीको छैन र हाम्रो छोराछोरीको नभएको खण्डमा आज अभिभावकहरू पनि यो हाम्रो युवाहरूलाई साथ दिने स्थिति बनाए। जब आमा बाबुको नागरिकता छ भने छोराछोरी कहाँ जान्छ?
अब त पाउने भन्नमा अलिकति आशावादी हुनुहुन्छ।
अब पाउने त पुरै आश छ होइन। तर हामीहरू यो भन्न चाहन्छौँ हाम्रो राजनैतिक दलहरूलाई र हाम्रो माननीयज्यूहरूलाई, म यो हाम्रो टेलिभिजन मार्फतबाट म यो भन्न चाहन्छु, जति पनि हाम्रा माननीयज्यूहरू हुनुहुन्छ उहाँहरूलाई भन्छु धन्यवाद पनि दिन्छौँ। र तपाईँहरू चाहिँ यो हामी नेपाली नागरिक हौँ र हाम्रो छोराछोरीको अन्य बारी नै अधिकारै छ कि हामीले नागरिकता पाउनुपर्ने हाम्रो छोराछोरीले।
अब पाउनुहुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ नि?
अब अहिले त म ढुक्क, अहिले त ढुक्क छौँ।
दर्शकबिन, यहाँहरूलाई जानकारी गरौँ, हामीले निरन्तर रिपोर्टिङ गरिरह्यौँ। नागरिकता पीडित सङ्घर्ष समितिहरूका पदाधिकारीहरूले गर्दै गरेका विभिन्न किसिमका आन्दोलनहरूको विषयमा हामीले रिपोर्टिङ गरिरह्यौँ र विशेष र पछिल्लो समय विराटनगरमा हुँदै गरेको आन्दोलनहरूको नेतृत्वकर्ताहरू यिनैहरू हुन्, जसले गर्दाखेरि अहिले विराटनगरमा नागरिकतालाई लिएर अहिले उहाँहरूले खुसियाली मनाउँदै हुनुहुन्छ, होइन?
हामी एकदमै धेरै खुसी छौँ सर, एकदमै धेरै।
धेरै खुसी छौँ, एकदम धेरै खुसी छौँ सर।
हाम्रो यो खुसी बयान गर्ने कुनै ठाउँ छैन, केही हामीले देखाएर पनि छैन। सम्भवतः बिहान न्युज पढ्ने बित्तिकै आँखाबाट आँसु आयो सर, एकदमै नढाँटी भन्नुपर्दा। नागरिकता विधेयक राष्ट्रपतिद्वारा प्रमाणीकरण जब देखियो त्यो जतिको हाम्रो लागि त्यो इमोसनल क्षण भनेको त्योभन्दा सायद अब हुँदैन होला हाम्रो जीवनमा।
जे होस् खुसी लाग्यो,
एकदमै धेरै खुसी छौँ हामी, अहिले जीवनको सबैभन्दा खुसीपूर्ण क्षणमा छौँ र यो हामी एकदम मजाले इन्जोय गरेका छौँ र रमाइलो गरेर गर्छौँ।
हस् हस्। दर्शकबिन, हामीले रिपोर्टिङ गरिरहेका छौँ। विशेषतः विराटनगरमा नागरिकता पीडित सङ्घर्ष समितिका पदाधिकारीहरूले अहिले खुसियाली मनाइरहेका छन्, दीप प्रज्वलन गरिरहेका छन् र हामी निरन्तर यो रिपोर्टिङमा छौँ। तर यद्यपि यस विषयमा चाहिँ केही राजनीतिक दलहरू, राजनीतिक दलका समर्थित केही भनौँ सङ्घ सङ्गठनहरूले यसको विरोध गर्दै आएका छन् भन्ने विषयमा पनि जानकारी गराइरहेका छौँ। सरकारले गर्दै गरेको यो कामप्रतिको धारणा के छ त्यो तपाईँहरूले प्रतिक्रिया दिनु नै हुनेछ। यद्यपि जायज नेपाली नागरिकलाई नागरिकता दिनुपर्छ भन्ने माग हाम्रो पनि हो, मेरो पनि हो व्यक्तिगत। र जो व्यक्तिहरू नागरिकता जस्तो संवेदनशील कुराहरूलाई वा विदेशी नागरिकहरू आएर झोक्क्याएर यो नागरिकता लिने प्रक्रियामा आउनुहुन्छ भने त्यसलाई कारवाही गर्नुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने विषयमा पनि हामीहरूलाई अपडेट गराइरहेका छौँ। दर्शक पनि यहाँहरूले हेर्दै हुनुहुन्छ लाइभ न्युज रफ्तार।
तपाईँलाई त सर्वप्रथम लाइभ न्युज रफ्तारलाई धेरै धेरै धन्यवाद। नागरिकता पीडित सङ्घर्ष समितिको तर्फबाट जति पनि हामी लिडर छौँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब के हो, कति पनि पत्रकारलाई बोलाउँदा फेरि उहाँहरू आउँथ्यो, तर तपाईँले भन्नु दाजुभाइ भन्दा पनि धेरै माथिको काम हाम्रो पीडा भएको। अब हामीले यो सङ्घर्ष समितिले के गर्यो भने जसले हामीलाई सहकर्मी हाम्रो साथ नै हो उहाँलाई हामीले एउटा सम्मान कार्यक्रम गर्ने थियौँ र सम्मान कार्यक्रममा अब हेर्नु तपाईँ हाम्रो लागि भगवान् सर हुनुहुन्छ अहिले, होइन, भगवान् सर नै हुनुहुन्छ।
भगवानै चाहिँ नबनाइदिनु।
यसै हामी नागरिकता पीडित सङ्घर्ष समितिको महाध्यक्षको तर्फबाट र सम्पूर्ण लिडरको तर्फबाट म नागरिकता पीडित सङ्घर्ष समितिको जति पनि युवा हुनुहुन्छ सबलाई तपाईँलाई खादा उडाएर हामी सम्मान गर्छौँ।
हस् हस्, धन्यवाद। दर्शकबिन, गर्दै गरेको रिपोर्टिङप्रति उहाँहरूले जुन सम्मानित गर्नु चाहिँ यो एउटा भार हो मेरो लागि, होइन? तपाईँहरूको जुन यो रिपोर्टिङ त्यसको भार हो। यद्यपि हामी निरन्तर चाहिँ भनौँ न रिपोर्टिङ गरिरहनेछौँ। तपाईँहरूका मुद्दाहरू, तपाईँहरूको सवाल, तपाईँहरूका समस्याहरू हामी चाहिँ मिडियामा ल्याउने प्रयास गरि नै रहनेछौँ। यो अझै यो सम्मानले मलाई अझै भारी बनाइदिएको छ।
हामी एउटा नारा लगाउन चाहन्छौँ तपाईँप्रति, लाइभ न्युज रफ्तार, लाइभ न्युज रफ्तार, लाइभ न्युज रफ्तार, सोनु दाई। हेर्नु तपाईँले जति पनि गर्नुभएको छ नि, आउँदो दिनमा नागरिकता बन्यो भने पनि तपाईँले मलाई जतिखेर बोलाउनुहुन्छ, हाम्रो सङ्घर्ष समितिको जति पनि लिडर छ बोलाउनु भने हामी तपाईँको लागि ज्यान दिन पनि तयार छौँ। त्यतिखेर सरकारभन्दा पनि हेर्नु, सरकारभन्दा पनि तपाईँले सरकार समक्ष तपाईँले यो कुरा पुगाउनु भएको थियो हाम्रो।
दर्शकले ज्यानै दिनुपर्छ। धन्यवाद।
तपाईँकै न्युज च्यानल लाइभ बारम्बार टेलिकास्ट, हामीले कति न्युज च्यानललाई भन्यौँ, तर उहाँ सरले हामीले भनौँ न धेरै नै यस्तो कुरा गोप्य कुरा छन् जुन फ्लास गर्न मिल्दैन, तर तपाईँले निरन्तरता दिनुभयो हामीलाई, हाम्रो सङ्घर्षको बाटोलाई खोल्नुभयो कि यिनीहरूले कति सङ्घर्ष गरेर वास्तविक आज सरकारले यो गरेको छ। तपाईँको पनि ठुलो हात छ यसमा त, नहुने होइन, तपाईँ घाम पानी हेर्नु भएन, सबै कुरा गर्नु, निरन्तर हामीसँग कुद्नुभयो, कतिपटक रात रातभर हामीसँग रिपोर्टिङ गर्नुभयो, त्यसको लागि हामी सङ्घर्ष समितिबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद। दर्शकबिन, यो भारी बोकाउनु भएकोमा म पहिला त कृतज्ञता व्यक्त गर्छु। यो एउटा भारी हो मेरो लागि, यसलाई चाहिँ मैले सम्हालेर राख्नुपर्छ। यद्यपि दर्शकबिन, पछिल्लो समय नागरिकता पीडित सङ्घर्ष समितिहरूको चरणबद्ध आन्दोलन विराटनगरमा जारी रह्यो। कहिले विभिन्न सडक अवरुद्ध गरेर उनीहरूले आन्दोलन गरे, कहिले शान्तिपूर्ण आन्दोलन गरे, कहिले रिले अनसन गरेर उहाँहरूले आन्दोलन गरे। हामी निरन्तर यस विषयमा रिपोर्टिङ गरि नै रहनेछौँ। गलत कुराको खबरदारी हामी निरन्तर गर्छौँ र हुँदै गरेका घटनाहरूको विषयमा हामी यहाँहरूलाई अपडेट गराउने नै छौँ। सम्पूर्ण यो अवस्थाको भारी बोकाउनु हुने यी सबैजनालाई म लाइभ न्युज रफ्तारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद व्यक्त गर्छु र यहाँहरूको रिपोर्टिङ निरन्तर गर्नेछौँ। लाइभ न्युज रफ्तार हेर्दै गर्नुहोला। नमस्ते।
नागरिकतामा चाहिँदैन, नागरिकता विधेयक प्रमाणीकरण गर। अनागरिक बनाउन पाइँदैन, अनागरिक बनाउन पाइँदैन, अनागरिक बनाउन पाइँदैन। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, विद्या तेरो पाराले, विद्या तेरो पाराले, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। अनागरिक बनाउन पाइँदैन, अनागरिक अनागरिक बनाउन पाइँदैन, अनागरिक बनाउन पाइँदैन। संविधानको धारा लागू गर, संविधानको धारा लागू गर। बनाइएको छ सर, किनभने अघिल्लो पटक संसदले दुई दुई पटक पारित गरेको विधेयक केपी ओली को भनौँ अथवा नेकपा एमालेको राष्ट्रपति हुँदाखेरि एमाले नै निर्देशन गरेर राष्ट्रपतिले नागरिकता विधेयक रोक्नु भएको, जुन चाहिँ पुरापुरी गैर संवैधानिक हो, जसलाई चाहिँ हामीले सबै नागरिकता पीडितहरू मिलेर गैर संवैधानिक ठहर गर्छौँ र सरकारले पनि यो कुरालाई गैर संवैधानिक ठहर गर्नुभएको छ। एउटा
तपाईँहरूको माग अब सडकबाट सम्बोधन होला त?
सडकबाट समाधान भने हामी आत्मदाह गर्छौँ सडकमा। तपाईँहरूले सरकारले हामीलाई चिनेको छैन, हामी आत्मदाह गर्न तयार छौँ यो सडकमा। प्रहरीले लाठीचार्ज गर्छ, के गर्छ, त्यसमा हामीलाई सरकार भएन, दुई चार घन्टा खाइन्छ, समस्या भएन, तर हाम्रो माग समाधान भएन भने या त हामी मर्छौँ या त हामी मार्छौँ, अर्को विकल्प छैन, अर्को विकल्प छैन।
अनि उहाँहरू अहिले सरकारमा पनि हुनुहुन्न, उहाँहरूको राष्ट्रपति पनि छैन, किन विरोध गर्नु?
किन विरोध? ल ठिकै छ, उहाँहरूको सरकार छैन, तर कमसेकम उहाँहरूले नागरिकता विधेयकलाई समर्थन गर्नुपर्छ कि पर्दैन? नाना थरीका मिडियाबाजी गर्ने, खालि नागरिकता विधेयक सम्बन्धी के भने हाम्रो अधिकार खोज्यो, अधिकार खोज्यो, अघिल्लो पटक अधिकार पाउँदाखेरि किन पारित गरेको तिनीहरूले? पारित गर्नु पर्दैन थियो त्यतिखेर, यिनी बहुमतको सरकार थियो त्यतिखेर, के थियो तिनीहरूको कानमा? कानमा तेल हालेर बस्ने आफ्नो सरकार हुँदाखेरि चाहिँ अर्काले गर्दाखेरि राष्ट्रघाती, तिनीहरूले गर्दाखेरि राष्ट्रवादी कसरी हुन्छ? कसरी हुन्छ?
राष्ट्रघाती हो भने उसले प्रमाण गर्नु पर्यो, राष्ट्रघाती हो।
एमाले प्रमाणीकरण गरे राष्ट्रवादी हुन्छ, अरूले प्रमाण गरे राष्ट्रघाती कहाँबाट हुन्छ, कसरी हुन्छ? मलाई त्यो कुरा बताउनु पर्यो तपाईँहरूले। तपाईँहरूको मार्फत मैले तिनीहरूलाई सोध्न चाहेँ,
बाउ नेपाली, आमा नेपाली, छोरा विदेशी कसरी भयो?
बाउ नेपाली आमा नेपाली, हामी चाहिँ कहाँबाट कहाँ जानु?
कसरी भयो?
त्यो धान फल्छ नि त्यसरी नै हामी पनि फलेको।
दिदी,
भन्छ कि के अरे सबै भारतीय हुन् भने भारतीय प्रवेश गर्नु पर्यो। कसरी भारतीय हुन्छ? बाउ छ नेपाली, आमा छ नेपाली, जसको बाउको छैन आमाको छ भने आमा कहाँबाट आयो त? नेपालमै जन्मिएर नागरिकता बनायो। छोराछोरी त कहाँबाट आयो त? नेपालमै जन्मिएर जन्म दर्ता लिएको छ, स्कुल पढेको छ, क्याम्पस पढेको छ, सरकारी क्याम्पस पढेको छ। जब जन्मदाता बनाइसकेपछि जन्मदाताको मान्यता छैन भने नागरिकता जन्मदाताको भेल्यु किन दिने?
तपाईँको चाहिँ तपाईँले नागरिकता नपाउनु भएको हो कि तपाईँको छोराछोरी?
मेरो सन्तानले पाएको छैन, बाउ छैन, बाउ बेपत्ता भयो, छोराछोरीले नागरिकता पाएको छैन। पढाउन लेखाउने आमाले, नागरिकता बनाउन बाउ नै चाहिन्छ। पढाउन लेखाउन बाउ चाहिएन। त्यति बेला बाउ बेपत्ता भएपछि बाउलाई खोज्दै जाने
अहिले त माओलीको तर्फबाट पनि नागरिकता दिने भनिरहेको छ नि।
दिँदैन नि त। न मामाले।